नमस्ते, संसारका सबै प्राणीको उद्धारको लागि बुद्ध हुन सकोस् भनेर आज यो मेरो कथा सुन्दिनु होला। थेने न्यामा नम क्याङ जेचुन द झ्याल नेम्बे गाटो जुन्तेस। त्यसपछि त्यहाँ भएका न्यामा जातिका तिब्बतीहरू पनि मिलारेपा गुरुलाई नै भेटेको जस्तो अनुभव भयो। त्यसपछि थाप्चे भर्ने स्वत त्यो त्यहाँ भएका न्यानङपाहरू, न्यामाहरू अनि अरू तिब्बतीहरू सबैजनाले चाहिँ आफ्नो तर्फबाट मिलारेपा गुरुलाई प्रार्थना गरे हैन। त्यो बेलामा चाहिँ न्यानङपाहरूले चाहिँ हामीले पनि मिलारेपा गुरुको चाहिँ शरीर, लास शरीरलाई चाहिँ हामीले पनि अनि लगेर हाम्रो लाप्ची भन्ने ठाउँमा जलाउन पाए हुन्थ्यो भने त्यसरी प्रार्थना गर्दाखेरि फुच्चे नामदाङ डिम्बा नामला पुरुषेर्वी तुसे मेपेङ भने त्यो बेलामा चाहिँ मिलारेपाको हृदय पुत्रहरू, नजिकको शिष्यहरू र डिन प्रान्तका तिब्बतीहरूलाई चाहिँ मिलारेपाको लास, मिलारेपाको शरीर चाहिँ अब हराउँदैन भनेर चाहिँ विश्वास भयो। अनि त्यो बेलामा चाहिँ न्यानङपा नमला पुर थोपे तुस्या। तर त्यो बेलामा चाहिँ न्यानङपाहरूले चाहिँ हामीले पनि मिलारेपा गुरुको शरीर पाए हुन्थ्यो, जलाउनलाई हामी पनि हाम्रो ठाउँमा जलाउँथ्यो भन्ने भावना उनीहरूलाई चाहिँ मिलारेपाको शरीरबाट अर्को एउटा शरीर निस्किएको जस्तो, जस्तै एउटा दियो बाल्दाखेरि अर्को दियो पनि बाल्न सकिन्छ नि, त्यो जस्तै एउटा शरीरबाट अर्को शरीर डबल निस्किएको जस्तो हो, त्यस्तो निस्किएको जस्तो भएर अनि त्यो चाहिँ न्यानङपाहरूले पायो अरे। ध्यान होङ्ग्यो सिक्छौँ र त्यो मिलारेपाको शरीरबाट अर्को मिलारेपाको शरीर निस्किएर त्यो शरीर चाहिँ अनि न्यानङपाहरूले चाहिँ अनि स्वागत सत्कारका साथ आफूसँग लगे। लाप्ची दुईतुल फुमो छै ख्युङ्गी घोङ्गा हितेन्दो सुपेस। अनि त्यो लगेर लाप्ची भन्ने ठाउँमा, त्यो छुवा र लाप्ची अब त्यही एउटै ठाउँमा पर्छ, अलि टाढा होला सायद। लाप्ची भन्ने ठाउँमै छुवार पनि पर्छ है। अनि यहाँ चाहिँ मिलारेपा धेरै बस्नुभएको रहेछ, अनि बित्नु भएको ठाउँ चाहिँ छुवार नै। र त्यो लाप्ची भन्ने ठाउँमा चाहिँ दुईतुल फुमो चाहिँ एउटा चाहिँ भूत प्रेत दमन गरेको भन्ने एउटा गुफा रहेछ। त्यो गुफामा चाहिँ ख्युङ्गी घोङ्गा भन्ने, अब त्यस्तै ख्युङ्गी घोङ्गा इतेन्दो भन्छ। अनि त्यो बेलामा चाहिँ एउटा गरुड भनौँ न, त्यो गिद्धको चाहिँ अन्डा, त्यो गिद्धको अन्डामा चाहिँ अब त्यो अन्डालाई फुटालेर अन्डाको बोक्रा होला, त्यसमा चाहिँ मिलारेपा गुरुलाई राखेर अनि मिलारेपा गुरुको उहाँहरूले पाएको मिलारेपाको शरीर त्यहाँ राखेर जलायो। त्यो जलाउँदाखेरि चाहिँ अनि त्यहाँ पनि एकदमै इन्द्रेणीहरू लागेको, अनि फुलहरूको वर्षा भएको, एकदम मिठो बास्ना भएको र त्यो नसकेसम्म एकदमै बाजाहरू राम्रोसँग बजेको। त्यो चाहिँ छुवार, त्यो अब छुवार भन्ने ठाउँमा त मिलारेपाको चाहिँ अब त्यहाँ लास त्यहाँ पनि छ र त्यहाँबाट एउटा अर्को निस्केर चाहिँ अब उनीहरू लगेको हो नि त। उनीहरूले चाहिँ पहिला जलायो। पहिलो जलाउँदाखेरि चाहिँ भविष्यमा त्यहाँ छुवार भन्ने ठाउँमा चाहिँ अब शिष्यहरूले फेरि जलाउँछ नि त, त्यो त बाँकी छ नि त। हो, त्यो छुवार भन्ने ठाउँको त्यो लास जुन भविष्यमा जलाइन्थ्यो त्यो जलाएको जस्तै यहाँ पनि जलाएकोमा केही फरक भएन। जसरी छुवारमा पछि जलाइन्छ त्यसरी नै जलाउँदाखेरि बाजागाजा बजेको, धुप राम्रो बलेको, बास्नाहरू आएको, त्यस्तो जुन हुने थियो त्यो चाहिँ न्यानङपाहरूले लाप्चे भन्ने ठाउँमा जलाउँदाखेरि पनि त्यस्तो नै भयो अरे, केही फरक भएन अरे है। यसको मतलब चाहिँ अब यो के बुझ्नुपर्छ भने अब यसो हेर्दाखेरि त अचम्म अचम्म कुरा जस्तो देखिन्छ, तर सिद्ध पुरुषहरूलाई मिलारेपा गुरु जस्तो बुद्ध नै भइसकेको गुरुहरूलाई चाहिँ अब नसक्ने भन्ने केही पनि छैन। उहाँ शरीर उहाँको उहाँ मरिसकेपछि पनि तर उहाँको लासलाई एकदम प्रार्थना गर्दाखेरि मिलारेपा गुरु हामीले पनि तपाईँको शरीर जलाउन पाए हुन्थ्यो, हामी पनि लान पाए हुन्थ्यो, प्रार्थना गर्दाखेरि उहाँको शरीरबाट अर्को शरीर निस्किएर त्यो शरीर चाहिँ अनि यो न्यानङपाहरूले लगेर अनि लाप्चे भन्ने ठाउँमा चाहिँ अनि त्यो गिद्धको त्यो अन्डामा चाहिँ त्यो राखेर जलाएर त्यस्तो पनि कुरा छ है। अब छुवारमै भएको मिलारेपा गुरु चाहिँ, छुवारमै भएको मिलारेपा गुरुको लास त्यहाँ छ है, मेन लास त्यहाँ छ। त्यहाँ चाहिँ अनि के भएछ भने छुवारकी पुर्दे लास, तर छुवार भन्ने ठाउँमा मिलारेपा गुरु अझै पनि राखिरहेछ। थुक्से नाम्दा न्यामा नम्गी सोवा तापेस। त्यो बेलामा चाहिँ मिलारेपा गुरुको चाहिँ हृदय पुत्र र न्यामा जातिहरूले अनि सोवा ताप्तेस स्याटु सोदा तेपेस। अनि उनीहरूले चाहिँ मिलारेपा गुरुलाई चाहिँ लास चाहिँ मिलारेपा गुरु शरीर चाहिँ पार्थिव शरीर चाहिँ त्यहाँ राखिरहेको थियो। अनि उनीहरूले चाहिँ अब एकदमै प्रार्थना गरेर राखिरहेको बेलामा 6 दिन बितेछ र 6 दिन बित्दाखेरि चाहिँ मिलारेपा गुरुको चाहिँ के देखेछ भन्दा लाकोइ नाम्बा ताबुई वे यालेवा लोगे लोन्पी खेवे चम्सी तुकिर्स। अनि उनीहरूले चाहिँ अब दिन रात प्रार्थना गरेर मिलारेपा गुरुको शरीर त्यहाँ राख्दा के भएछ भने 6 दिन बितेछ। र 6 दिन बित्ने बेलामा चाहिँ मिलारेपा गुरुको शरीर चाहिँ एकदमै के भएछ भन्दाखेरि एकदमै देवताको जस्तो शरीर भयो र शरीर सानो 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 हुँदा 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 त 8 वर्षको शरीरमा परिणत भएछ। यो चाहिँ अभ्यास गर्दै गएपछि यसलाई झ्यालुई भन्छ है।
यसलाई इन्द्रेणीको शरीर, यसलाई इङ्ग्लिसमा रेनबो बडी भन्छ अनि नेपालीमा चाहिँ इन्द्रेणीको शरीर, इन्द्रचाप भन्छ यसलाई। अनि राम्रो अभ्यास गर्दै गएपछि शरीर चाहिँ के हुन्छ भने रेनबो बडी प्राप्त गर्यो भने त्यो के हुन्छ भने शरीर चाहिँ सानो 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 हुँदै गएर लास्टमा गएर चाहिँ नङ र कपाल बाहेक शरीर पुरै त्यहाँ हराउँछ। भनेपछि त्यो बुढो शरीर 60 वर्षको छ भने त्यो घट्दै घट्दै गर्दा 40, 50, 40, 30, 20, 10 भएर त्यो बच्चा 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 भएर ती बिलाएर जान्छ। हो, त्यसलाई चाहिँ इन्द्रेणीको शरीर भन्छ, इन्द्रचाप है। हो, मिलारेपा गुरु चाहिँ 6 दिनमा के भएछ भन्दाखेरि 8 वर्षको उहाँको शरीर 84 उमेरमा बित्नुभएको, तर उहाँको शरीर चाहिँ 8 वर्षको उमेरको जस्तो हुन थाल्यो अरे है। यो सम्भव छ, अहिले पनि गुरुहरू त्यस्तो हुनुहुन्छ। तपाईँले त्यो युट्युबतिर अनि त्यो फेसबुकतिर पनि कोही कोही गुरुहरूको शरीर घट्यो भनेर आउँछ, रेनबो बडी पाएको भने त्यस्तो अहिले पनि छ त्यो। र तपाईँहरूको राम्रो अभ्यास गऱ्यो भने तपाईँहरूलाई पनि हुन्छ। थुक्से भुचे नम्की काटो त्यसपछि मिलारेपा गुरुको चाहिँ प्रमुख हृदय शिष्यहरूले चाहिँ अनि सबैजना भेला भएर के निर्णय गर्यो भने जेचुन रेपा रेछुङबा मिजोन बाइन्स, जेचुन रेछुङबा मिजोन बाइन्स धापुर स्याक युनिङ न राङरे छोलाया छेपा बुलवा दा सोवा देवी तेन ये मालुबी नेन दुपेस। उनीहरूले के मिटिङ गरेछन्, ओहो अब मिलारेपा गुरुले के भन्नुभएको थियो भने जबसम्म रेछुङबा आउँदैन तबसम्म मेरो शरीरलाई नजलाउनु भनेर भन्नुभएको थियो। रेछुङबा नआएसम्म मेरो शरीर नजलाउनु भनेर भन्नुभएको थियो होइन। अब तर त्यसो गर्नु हुँदैन होला, किनकि 6 दिन बितिसक्यो, रेछुङबा त आउनै भएको छैन। र 6 दिनभित्रमा मिलारेपा गुरुको शरीर चाहिँ 84 वर्षको शरीरबाट एकैचोटि 6 दिनमा चाहिँ 8 वर्षको शरीरमा परिणत भइसक्यो, बच्चै भइसक्यो। अब अझै हामीले 4-5 दिन त्यसरी राख्यो भन्दा शरीर पुरै सानो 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 भएर कपाल नङ बाहेक के पनि बाँकी रहँदैन, अनि हामीलाई पूजा गर्नलाई के पनि मिल्दैन। किनकि गुरुहरूको शरीर हाड मासुको शरीर बाँकी रह्यो भने त्यसलाई जलाउँदाखेरि हड्डी हुन्छ, खप्पर हुन्छ, जिब्रो मुटु त्यस्तो बाँकी रहन्छ, जुन चाहिँ अनि म स्तूप बनाउँदा काम लाग्छ, ढोग्नलाई काम लाग्छ नि त। अब त्यो राखिरह्यो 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 भने त पुरै हराएर जान्छ, कपाल र नङ बाहेक केही पनि बाँकी रहँदैन। त्यो त त्यस्तो भयो भने त हामीलाई त पूजा गर्नलाई योग्य केही पनि सामान हामीलाई बाँकी रहँदैन, अस्तु धातु केही पनि हुँदैन होइन। हामीले त अब रेचुङबालाई मिलारेपा गुरुले रेछुङबालाई पर्ख त भन्नुभयो, तर पर्ख्यो भने त हामीलाई यहाँ मिलारेपाको शरीर पुरै हराउने नै सम्भावना भइसक्यो। अब हामीले त्यसो गर्नु भएन। अब मिलारेपाको शरीरलाई चाहिँ अब हामीले चाहिँ यसरी नराखेर सायद शिवा लेप दु चे स्याल छाम्रा सबैजनाले चाहिँ अब हामीले मिलारेपा गुरुलाई चाहिँ जलाउनै पर्छ भनेर चाहिँ यसलाई यहीँ रोकेर मिलारेपा गुरुलाई त्यो रोक्न के अरे त्यो घटना रोकेर हामीले मिलारेपा गुरु शरीरलाई जलाउनुपर्छ र हामीलाई चाहिँ ढोक्न योग्य अस्तु धातु चाहिँ हामीले पाउनुपर्छ भनेर सबैजना चाहिँ मिटिङमा सबैजनाले एकै स्वरमा त्यस्तो भने। क्विनला पुरुषाल त्यहाँदेखि त्यसपछि सबैजनाले हुन्छ अब हामी मिलारेपा शरीरलाई लासलाई चाहिँ अब हामी जलाउँछौँ भनेर चाहिँ सबैजनाले चाहिँ एउटै वक्तव्य दिए, सबैजनाले एउटै स्वरमा हुन्छ भने। डिजे फुकी दोनस छुठी ठाची योबा त्यही तेन्दोस। डिजे फु अब एउटा त्यहाँ छुवार भन्ने ठाउँमा एउटा गुफा रहेछ, त्यो गुफाको नाम डिचे, त्यो डिचे भन्ने गुफामा अनि छुठी ठाची योबा त अनि मिलारेपा गुरुले चाहिँ त्यो एउटा गुफा रहेछ, त्यो डिचे भन्ने गुफा रहेछ। त्यो गुफामा चाहिँ के रहेछ भन्दाखेरि एउटा चाहिँ धर्मकथा भन्ने चाहिँ एउटा चाहिँ चट्टान रहेछ। त्यो चट्टानमाथि बसेर चाहिँ मिलारेपा गुरुले कथा भन्नुहुँदो रहेछ। त्यो कथा भन्ने त्यो चट्टानमाथि है धेरै त्यसमाथि पुर्खाङ चिकपी नदोष, त्यसमा चाहिँ एउटा चाहिँ मिलारेपा गुरुको शरीर जलाउने एउटा चाहिँ स्तूप सानो बनाएछ र त्यसभित्र मिलारेपा गुरुको चाहिँ स्तूप राखेछ अरे है। त्यो चट्टानमाथि धर्मकथा सुन्ने चट्टानमाथि स्तूप बनाएर त्यसभित्र चाहिँ लास जलाउनको लागि राखेछ भने त्यो 8 वर्षको भइसक्यो है। धुल्छेन कि किलखोर सिंह, त्यसपछि त्यो जलाउनलाई मिलारेपा गुरुको त्यो शरीर माथि राखेर तलपट्टि चाहिँ अनि के गरेछ भन्दाखेरि अनि जलाउनको लागि चाहिँ तलपट्टि अनि मण्डला बनाएछ। किनकि हामीले ठुल्ठुलो गुरुहरूलाई जलाउँदाखेरि चाहिँ मण्डला गरेर होम हाल्ने चलन छ। होम दुई किसिमको हुन्छ। साधारण मान्छेलाई होम हाल्दाखेरि चाहिँ साधारण मान्छेको शरीरलाई पनि खानेकुरा बनाएर चाहिँ अनि त्यो आगो देवतालाई चढाउँछ होइन। अनि हाई क्लासको गुरुहरू भने चाहिँ उहाँको शरीर त्यो मरेको लासलाई पनि अनि इष्टदेव बनाएर चाहिँ अनि अरू खानेकुराहरू चढाउने के अरे चढाउने चलन छ। त्यो चाहिँ होम हाल्ने तरिका दुइटा छ। अनि यसमा चाहिँ मिलारेपा गुरुलाई होम गर्दाखेरि चाहिँ मिलारेपा गुरुको तल चाहिँ अनि मण्डला, अब आफू उहाँहरूले के विधि अप्नाए होइन त्यसको मण्डला, जस्तै अब कुन्रीको भने कुन्रीको मण्डला, हेवज्र भए हेवज्रको मण्डला, कालचक्र भए कालचक्रको मण्डला, त्यस्तो बनाउनुपर्छ है। त्यो होम केले गर्यो त्यो होम त्यस्तो बनायो अरे। लाजेकी छेबे सिगी नेन्जुस। त्यसपछि धुर्चुङ के सिंह लाजेकी छेबे सिगी नेन्रु मिराङ्गी लुगे छेप सम्पोस्याउनेस्। तर त्यो बेलामा वास्तवमा मिलारेपा गुरुको शरीर जलाउने बेलामा चाहिँ आकाशभरि नै देवी देवताहरू भरिरहेको थियो। मैले पहिला पनि बताएँ, मिलारेपा गुरु चाहिँ बित्नु भएदेखि आकाशमा जबसम्म शरीर नजलाएको छ तबसम्म देवदेवताहरू मान्छेले पनि देख्न सक्ने, मान्छे देवताले पनि मान्छे देखेर अनि कुरा गर्न सक्ने, खेल्न सक्ने त्यस्तो भएको थियो होइन। त्यस्तोसम्म भएको थियो अब साथीहरू कि आकाश वरिपरि पुरै। अनि देवताहरूले चाहिँ त्यहाँ चढाउनको लागि विभिन्न प्रकारको चाहिँ देवताको चाहिँ खाने कुरा त्यस्तो भरिपूर्ण गरेको थियो। त्यही पनि मिलारेपाको शिष्यहरूले चाहिँ त्यसमाथि पनि मिलारेपाको शिष्यहरूले चाहिँ मान्छे हुँदाखेरि मान्छेले युज गर्ने के के खानेकुराहरू छ, के के पूजा गर्ने त्यो पनि उनीहरूले राम्रोसँग मिलाएर राखे अरे। नाम्ने पुर छे बुलवर चाम्तिस। तर अनि त्यसपछि त्यो गरेर अब उनीहरूले चाँडोभन्दा चाँडो जलाउनु पऱ्यो, नत्र भने अष्ट धातु बाँकी रहँदैन, शरीर रहँदैन। त्यो भएको हुनाले चाहिँ उनीहरूले के गर्यो भने त्यो राति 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 हुन लागेको रहेछ। त्यो बेलामा चाहिँ अनि उनीहरूले त्यो लास, मिलारेपाको लासलाई, शरीरलाई अनि त्यसपछि उहाँलाई पूजा गर्न सुरु गरेछ। पहिला पूजा गर्यो, सुरु गर्यो। पूजा गरिसकेपछि पुरला मेछे फुलवे मेछे मेसेसु मात्रै दोष। त्यस पहिला उहाँलाई पूजा गर्यो। पूजा गरिसकेपछि अनि मिलारेपाको शिष्यहरूले चाहिँ अब लासलाई जलाउनुपर्छ भनेर आगो लगाउन कोसिस, जति आगो लगाउन कोसिस गरे पनि आगै लाग्दैन अरे। जति आगो लगाउन कोसिस गरे आगै लाग्दैन अरे। किनकि मिलारेपा गुरुले मेरो शिष्य नआएसम्म मलाई आगो नलाउ भन्नुभएको छ नि त। तर मिलारेपाको एउटा अर्को शरीर त अनि ज्ञानाङपाहरूले लगेर त्यो चाहिँ अब लाप्ची भन्ने ठाउँमा जलाइसक्यो त्यो त होइन, त्यो अर्कै भयो। तर यो चाहिँ मेन मिलारेपाको शरीर जुन छ त्यो शरीर चाहिँ मिलारेपा शिष्य नआएसम्म नजलाउ भनेर है। त्यो भएको हुनाले जलेन। त्यही चाहिँ नामखा याङ ज्या होए टिन्गे घुर्खाङ्गिन। त्यति बेलामा फेरि आकाशमा एउटा चाहिँ इन्द्रेणीको प्रकाश उदय भयो। भने त आकाशमा इन्द्रेणीको प्रकाश स्वरूप देखा पर्यो र त्यो स्वरूपको बिचबाट हेसे खण्डो देङे दिन्चितु देवने याङ दिके। त्यो बेलामा चाहिँ आकाशमा त्यो इन्द्रेणीको प्रकाशबाट चाहिँ एउटा एक प्रकारको चाहिँ घुर्खाङ्गिन अरे, इन्द्रेणीको प्रकाशको चाहिँ एउटा गोलो, इन्द्रेणीको प्रकाशको चाहिँ एउटा गोलो त्यो टेन्ट हुन्छ नि, पाल जस्तो गोलो देखा पर्यो। र त्यसमा चाहिँ अनि पञ्च डाकिनी, पञ्च ज्ञानको डाकिनी, पञ्च ज्ञान डाकिनी भनेर त यो देवीहरू हो है। अब यो वज्रयोगिनीहरू जस्तै पञ्च डाकिनीहरू, ज्ञानको पञ्च डाकिनीहरू, डाकिनीहरू आकाशमा उड्ने देवीहरू। अनि उनीहरू चाहिँ अब हाई क्लासको चाहिँ भूमि प्राप्त गरेका बोधिसत्वहरू, जुन पञ्चदेवीहरू, डाकिनी भने देवीहरू, पञ्चदेवीहरू, उनीहरूले एकै स्वरमा अनि उनीहरूलाई अनि यसरी दोहा गाएर उनीहरूलाई चाहिँ त्यो मिलारेपाको चाहिँ शिष्यहरूलाई भने, यसरी भन्यो अरे पञ्च डाकिनीहरूलाई है। आकाशबाट इन्द्रेणीको त्यो के भन्छ पाल जस्तो गोलो भएर त्यसबाट बिचबाट त्यसरी पञ्च डाकिनी उत्पत्ति भएर यसरी भन्यो अरे। र एसे तुमोलाई मे केबे तातो गोमबे लेकी मे चे ची सी छास। ओके, राम हेसे तुमोलाई मेस। तिमीहरूलाई थाहा छ मिलारेपा गुरुले जिन्दगीभर अभ्यास गर्दाखेरि आफ्नो नाभिमा रम भन्ने अक्षरलाई ज्ञानको अग्निमा चण्डालिनीको योग गरेको थियो अरे। नाभिमा रम भन्ने अक्षर आगो बालेर चण्डालिनीको योग गरेको थियो अरे। के भयो ताक्तो गोमन, त्यो सधैँभरि उसले चाहिँ आफ्नो नाभिमा त्यो रम भन्ने अक्षरको त्यो के भन्छ चण्डालिनी योग गरेको हुनाले लेखी मेची जिन्दगीभर त्यो अभ्यास आगो शरीरमा चाहिँ रम आगो दन दन बलेको चण्डालिनी योग शून्यताको रसमा लगेर शून्यताको रसमा रहेर त्यसरी चाहिँ चण्डालिनी योग जीवनभर गरेको थियो, शरीर पुरै आगोमय बनाएको थियो भने त्यस्तो व्यक्तिको शरीरलाई तिमीले यो बाहिरी आगोले कसरी जलाउन सक्छ? तिमीले जतिसुकै आगो राखे पनि यो शरीर त जल्दैन, किनभने उसको शरीर त पहिलादेखि नै चण्डालिनी योग गरेर जलिरहेको थियो अरे। त्यो ज्ञानको आगोले जलिरहेको बेलामा यस्तो यो बाहिरको आगोले छुन्छ त? छुँदैन नि, के काम? छेनला लुइके फुम्बो देश गाने लाकुर गोमगोम बेस तेरिङ फुम्बो चिला दुइस। हेर, यो मिलारेपाको शरीर, यो जुन लास हो, मिलारेपाको पार्थिव लास जुन शरीर छ, यो शरीर त नाम मात्रको शरीर हो। यो मिलारेपा गुरुले जबदेखि मार्पा गुरु पछ्याए नि त्यो बेलादेखि नमरुन्जेलसम्म आफ्नो शरीरलाई जतिखेर पनि देवताको शरीर हो भनेर भावना गरिरह्यो।
उदाहरणको लागि यदि उहाँले चक्रसम्वर अभ्यास गर्ने, उहाँले वाङ पाएदेखि अहिलेसम्म नमर्ने आफ्नो शरीरलाई चक्रसम्वरको रूपमा ध्यान गरिरहेको छ। जतिखेर पनि आफ्नो शरीरलाई चक्रसम्वर देवताको मात्र ध्यान गरिरहेको छ, त्यो गरिरहेको थियो। धेरै फुम्बो चिला दुइस। त्यसकारण अहिले तिम्रो यो शरीर जुन यो तिमीहरूले चाहिँ यो शरीर अब जलाएन भने यो शरीरको चाहिँ अशुद्ध धातु रहँदैन, हामीलाई पाउँदैन, हामीले पूजा गर्न पाउँदैन भने जुन विचार गरिरहेको छौ नि त्यो त कहाँ हुन्छ? किनभने मिलारेपा गुरुले त वाङ पाएदेखि अहिलेसम्म आफ्नो शरीरलाई त देवताको शरीरमा जतिखेर पनि ध्यान गरिरहेको छ भने अब त्यस्तो ध्यान गरेको शरीरबाट अब के नै बाँकी रहन्छ र? त्यो के पनि बाँकी रहँदैन, त्यो त हराएर जान्छ, के पनि बाँकी रहँदैन। तेरिङ फुम्बो चिला लुइस, आजको यो शरीरमा तिमीहरूले जलाउन लागेको शरीर यो चिला लुइस के बाँकी रहन्छ र? यो त नाम मात्र शरीर हो, देखेको मात्र शरीर हो। तर उहाँले पहिलादेखि नै यसलाई देवताको शरीरको रूपमा परिणत गरेर ध्यान गरिरहनु भएको छ भने अब यो देखिरहेको यो जुन शरीर छ नि, अब के बाँकी रहन्छ? के पनि बाँकी रहँदैन यो। जेबा ल्हाइ किलखोर दे नाजो लुइला जोपा लास साई रिमोइ चिसी च्यास। जेबा ल्हाइ किलखोर दे नाजो लुइला जोपा लास। मिलारेपा गुरुले वाङ पाएदेखि आफ्नो शरीरको नाडीहरू, नाडी बिन्दु वायु, आफ्नो शरीरमा चाहिँ त्यो के भन्छ, बाहिर देख्ने चाहिँ नसा हो, भित्र सूक्ष्म नसालाई चाहिँ नाडी भन्छ। मिलारेपा गुरुले भित्री नाडीहरूलाई, भित्री नाडीहरूमा देवताको भावना गर्दा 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 नाजो लुइला जोपालास, आफ्नो शरीरको नाडीहरूलाई देवताको मण्डलमा उहाँले यति धेरै ध्यान गरेको छ कि उहाँको शरीर नै पुरै एउटा चाहिँ जीवन्त जल्दो बल्दो मण्डलाको रूपमा बनिसकेको छ, बनिसकेको थियो। त्यसकारण अहिले तिमीले शरीर जलाउनको लागि बाहिर त्यो माटोको त्यो धुलोको, ढुङ्गाको धुलोको त्यो मण्डला बनाएको छौ नि, त्यो त के काम? किनकि उहाँले त जल्दो बल्दो जीवन्त शरीरलाई नै मण्डलाको रूपमा उहाँले परिणत गरिसक्यो। शरीरको नसाहरू पुरै देवताको रूपमा उहाँले परिणत गरिसकेको अवस्थामा बाहिरको यो धुलोको यो मण्डलाले के काम गर्छ भन त? के पनि गर्दैन। डाकिनीहरू यस्तो भन्दैछ है, कस्तो राम्रो। एउटा यो तन्त्रको अलिकति अभ्यास बुझेको, अलिकति थाहा पाएकोहरूले चाहिँ यो बुझ्दा अलिक सजिलो हुन्छ। र तपाईँहरूलाई त अलिकति के भने के भने भन्ने हुन्छ होला है, त्यो पनि सुन्नु होला। लुङसेम एर्मे मर्मे दे ग्युन्से मेपर बारवालास सेनाइ कोम्बो चिसी च्यास। मिलारेपा गुरुले जबदेखि वाङ पायो, जबदेखि अभ्यास पायो मार्पा गुरुबाट, त्यहाँदेखि अहिलेसम्म उहाँले प्राणवायुलाई, प्राण र वायुलाई यसरी अभिन्न रूपमा अभ्यास गरेको थियो कि आगो सरह अभ्यास गरेको थियो अरे। प्राणवायुलाई अभिन्न रूपमा आगो सरी उहाँले चाहिँ अभ्यास गरेको थियो अरे। प्राणवायुलाई अभिन्न रूपमा आगो सरह उहाँले जतिखेर पनि आफ्नो शरीरलाई आगो सरह भनेको त चण्डालिन योग भनौँ न है, चण्डालिन योग भन्नु खोजेको होला। नाभिमा चाहिँ अब प्राणवायुलाई अभिन्न गरेर नाभिमा चाहिँ त्यो चण्डालिन योग गरेर शरीर यति जलाएर, जतिखेर पनि शरीरलाई जलाएर दियो जस्तै जलाएर राखेको थियो भने हैन, चण्डालिनी योग गरेर आफ्नो शरीरलाई दियो सरह जलाएर राखेको थियो भने, दियो जस्तै जलाएर राखेको थियो भने अहिले तिमीहरूले शरीर जलाउनको लागि त्यो सानो दियो बालेर राखिरहेको छौ, त्यो चाहिँ उहाँको शरीर जलाउने भनेर सानो दियो राखिरहेको थियो, के काम? किनकि त्यो सानो दियो त बाहिर दियो, उहाँले भित्र शरीर पुरै जलाएर चण्डालिनी योग गर्दाखेरि शरीर पुरै तताएर जलाएर राखिरहेको थियो नि। बाहिरको त्यो तिमीहरूले लोभ गरेर सानो त्यो दियो राखेको के काम? दुईजी ङाइ स्यासे दे ग्युन्छे मेपर सोलवालास सेन्गे सोइबु सुला टेन्स। र यो होम हाल्ने बेलामा चाहिँ हामीले त्यहाँ के गर्छौँ भने चामल, धान, गहुँ होइन, त्यहाँ विभिन्न प्रकारको परिकारहरू हुन्छ, खानेकुरा राखिरहेको हुन्छ नि त, त्यही भन्नु खोजेको। हेर, मिलारेपा गुरुले वाङ पाएदेखि नमरुन्जेलसम्म जतिखेर पनि अमृतको पञ्च अमृतको चाहिँ भोजन उहाँले जतिखेर पनि सेवन गर्नुभयो अरे। बाहिरबाट देख्दाखेरि पो सिस्नो खा जस्तो हो त, तर उहाँले त्यो खाने बेलामा त्यसलाई पञ्च अमृतको रूपमा परिणत गरेर उहाँले त्यो सिस्नो खानुहुन्थ्यो अरे। भनेपछि जीवनभर बाचुन्जेल उहाँले अभ्यास गर्दाखेरि पञ्च अमृतको त्यस्तो खाना खाने व्यक्तिहरूलाई तिमीहरूले अहिले जलाउने बेलामा यो बाहिर यो चामल, धान, जौ, गहुँ त्यो चढाएर के काम? त्योभन्दा पनि उहाँले त पञ्च अमृतको मय खाना खाने व्यक्तिलाई त्यो बाहिरको त्यो खानेकुरा त्यो चाम्पाले बनाएको डल्लो डल्लो के काम दियो? छुटिम चमी गोइ ग्योन पेस डिम्ने भाचा थापा लास धेरिङ ठुइपेसो लाछास। र मान्छेहरू बितिसकेपछि चाहिँ हामीले झिझे गर्नु अगाडि, होम हाल्नु अगाडि त्यो शरीरलाई चाहिँ हामीले चोख्याउने काम गर्छ भुम्बाले है। ओम सवत त के अरे ओम सवत अभिषेक समय हो, त्यसरी एउटा चाहिँ पढेर त्यसरी चाहिँ शरीरलाई चोख्याउँछ। अब त्यो चोख्याउने आफ्नो त्यो के अरे मन्त्र अनुसार हुन्छ। कुनरेकी भए चाहिँ अब कुनरेकी मन्त्र पढेर, बज्रयोगिनी बज्रयोगिनी मन्त्र पढेर चोख्याउने काम गर्छ। यहाँ त्यही भनेको हो, मिलारेपा गुरुलाई चोख्याउनु जरुरी पनि छैन भनेको। मिलारेपा गुरुले जबदेखि मार्पा गुरु पछ्यायो त्यहाँदेखि नमरुन्जेलसम्म अलिकति पनि उहाँले चाहिँ शील भ्रष्ट गरेको छैन। उहाँले शीलको एकदम पवित्र शीलको लुगा लगाएर जिन्दगीभर अनि गेय आवरण, क्लेश आवरण भन्छ आवरणहरू त्याग्नको लागि उहाँ जतिखेर पनि शीलमा बसेर शीललाई एउटा पनि शील भङ्ग नगरिकन गुरुले शील दिएदेखि नमरुन्जेलसम्म शीलको स्वच्छ शीलको पवित्र शीलको चाहिँ लुगा लगाएर उहाँले आफ्नो आवरणहरू हटाइसकेको व्यक्तिलाई तिमीले यो बाहिर यो लासलाई छर्कनको लागि पानीको कलशमा भएको पानीले अलिकति छर्किन लाग्छ, त्यो के काम? त्यो जरुरी छैन। धुपी टिन्सो पेठी खङ भानाङ छुपी किलखोर गेस धेरिङ धुपे छेक्यो मेस। अनि अहिले मिलारेपा गुरुलाई यहाँ जलाउनुलाई यहाँ देवताहरूले के गरेछ भने संसारैभरि व्याप्त हुने मिठो गन्ध चाहिँ देवताहरूले आकाशैभरि मिठो गन्ध चाहिँ धुप बालेर राखिरहेछ। त्यो एकदमै। अनि त्यो मण्डलाहरूलाई चाहिँ त्यो मिलारेपाको जलाउने मण्डलाहरू यस्तो बनाएर त्यस्तो मिठो धुपहरू बालिरहेछ नि, एकदम एकदम विस्तृत रूपमा भव्य रूपमा त्यहाँ धुपहरू बालिरहेको छ नि त, होइन र? त्यस्तो बालिरहेको बेलामा तिमीले मिलारेपाको अगाडि त्यो सानो त्यो धुप सानो त्यो दुई तिनवटा बालिरहेछ, त्यो के काम? खान्डो देशी छोयाङजे यसे डागी छेपाबुर। त्यति मात्र हो र यहाँ त खान्डो देशी चारवटा डाकिनीहरूले त पूजा गर्दै एकदम मिठो लयमा गाउँदै गाउँदै पूजाहरू गरिरहनु भएको छ। यसे डाकी छेपाबुर ज्ञान डाकिनीहरू, ज्ञान प्राप्त गरेका डाकिनीहरूले पूजा चढाउँदैछ। धेरिङ छोगा चिता जोस। त्यस्तो राम्रोसँग डाकिनीहरूले पूजा गर्दैछ, लय हालेर पूजा गर्दैछ, सेवा गर्दैछ भने तिमीले चाहिँ लास जलाउनलाई चाहिँ तिमीहरूले चाहिँ किताब हेरेर पढ्न लगाएर चाहिँ त्यो के काम? त्यो कसरी गर्छौ? किनकि तिमीहरूको भन्दा पनि भव्य रूपमा त देवी देवताहरूले गरिरहेछ। रिग्जिन कुङ्गी खोर्लो कोरो पावो युङ्गी स्याप्तौ चेस। त्यति मात्र हो र यहाँ मिलारेपा गुरुको चाहिँ शिष्यहरू विद्याधर जो एकदम ज्ञान पारङ्गत भएको व्यक्तिहरू विद्याधरहरू सबैले मिलारेपाको चाहिँ यो पार्थिव शरीरलाई चाहिँ लासलाई फेरि घुमेर घोरेर घेरेर बसेको छ। पावो युङ्गी स्याप्तौ चेस। र वीरहरू, डाकिनी भनेको चाहिँ लेडी केटीहरूलाई भन्छ, वीर भनेको चाहिँ केटाहरू भन्छ, जो भूमि प्राप्त गरेको व्यक्तिहरू जुन आकाशमा उडेर प्राणीको उद्धार गर्न विभिन्न रूप लिएर बस्ने डाका डाकिनी भन्छ। अब नेपालीमा डाका डाकिनी भन्छ, तर डाका वीर पनि भन्छ, डाकालाई वीर, केटाहरूलाई वीर, त्यसो वीर डाकिनीहरू भन्छ। वीर डाकिनीहरूले चाहिँ पूजा गरेर प्रशंसा गरेर लयबद्ध भएर गीत गाएर एकदम प्रशंसा गर्दै पूजा गरिरहेको छ भने वीरहरू केटा वीरहरूले चाहिँ उहाँलाई चाहिँ के सेवा गर्नुपर्छ, अब कुचलाएर हुन्छ कि फुल चढाएर हुन्छ, के गर्नुहुन्छ, सेवा हुन्छ, जसरी हुन्छ सेवा गर्न तत्पर भएर बसेको छ यहाँले, तत्पर। धेरै पुर्ला रेक्दैन। त्यसकारण तिमीले यो लास मिलारेपाको लास शरीरलाई जलाउनको लागि शरीर यताउता सार्नुपर्छ होला, त्यो गर्नु जरुरी छैन। किनभने हाई क्लासका विद्याधर शिष्यहरू, देवी मान्छे देवता, हाई क्लासको विद्याधर रूपी हाई क्लासको भूमि प्राप्त गरेको बोधिसत्वहरू वरिपरि छन् र वीर डाकिनीहरू, वीर र डाकिनीहरू वरिपरि सेवा गर्न तत्पर भएको बेलामा तिमीहरूले चाहिँ शरीरलाई छोएर जलाउनको लागि के गर्नु, त्यो केही गर्नु छुनै पर्दैन, उहाँहरू छँदैछन्, किन छुनु पर्यो? धेरिङ तोकबी केबुए पुर, धेरिङ धेनी तोकबी केबुए पुर चेचो मिगुए स्याप स्यापे च्यो। त्यसकारण त्यस्तो ज्ञान प्राप्त गरिसकेको व्यक्ति, भूमि प्राप्त बुद्ध नै भइसकेको व्यक्तिको शरीर लासलाई के पनि नचलाऊ, तलमाथि के पनि नगर, जस्तो छ त्यस्तै राख, त्यो नै ठिक छ, के पनि नबिगाएर, के पनि नगर, नचलाऊ, के पनि नगर, यति राख। लामी खुन्गी छेते लास दापो मिगुए गेजोर जोस लामी खुन्गी। त्यसकारण अहिले यो मिलारेपाको जुन शरीर छ, यो शरीरलाई देवता र सबै मान्छे, सबै देवता र सबै मान्छेहरूले पूजा गर्न योग्य छ। यस्तो पूजा गर्न योग्य शरीरलाई कसैको यो मेरो मलाई चाहिन्छ, यो तिमीलाई चाहिन्छ, यो मलाई चाहिन्छ, तँलाई चाहिन्छ, यो हामी छुन्छौँ, यो मेरो गुरु हो भने त्यसरी अधिकार जमाउनु कसैलाई हक छैन, त्यो नगर। बरु यो मिलारेपाको लास शरीर अगाडि बसेर जति सक्छ पुण्य कमाऊ। लादा लामी धामचिकला खाता मेग्यो थुतम क्योस्। र मिलारेपा गुरु इष्टदेव, आफ्नो इष्टदेव र गुरु, आफ्नो इष्टदेव र गुरुलाई हामीले पछ्याउँदाखेरि, जस्तै हामीले गुरुहरूलाई के भन्छ नि, यहाँ भन्छु पहिला, इष्टदेव र गुरुहरूलाई उहाँहरूसँग हामीले जुन शील लिँदाखेरि, वाङ लिँदाखेरि समय हुन्छ। समय भनेको चाहिँ शील समय, गुरु र शिष्यको बिचको समय भनेको गुरु र शिष्यको बिचको शील, त्यो भङ्ग हुनु हुँदैन। गुरु र शिष्य बिचको सम्बन्ध जुन छ त्यो सम्बन्ध जोड्नको लागि कुनै खाता चाहिँदैन, सेतो खाता चाहिँदैन त्यहाँ। त्योभन्दा त गुरुले के सिकायो, इष्टदेव गुरुले के सिकायो, त्यो सिकाएकोलाई तिमीले राम्रोसँग अभ्यास गर न, त्यो नै भित्री, त्यो नै वास्तविक खाता हो। त्यसकारण तिमीले मिलारेपा गुरुलाई इष्टदेव मानेर उहाँ नै गुरु भनेर गुरुसँग आफ्नो समय बचाउनको लागि, समय राम्रो हुनको लागि तिमीले चाहिँ खाता चढाउन जान लाग्यो होला, पर्दैन। गुरुले के सिकायो त्यसलाई राम्रो अभ्यास गर त, त्यो नै ठुलो कुरा हो। रिन्चेन तेर्की फुम्बोला ङादा माझे न्याम्पर स्योस। र यो अहिले जुन मिलारेपाको शरीर छ यो चाहिँ पूर्णतया रत्नहरूको खानी हो, बहुमूल्य रत्नहरूको खानी हो यो शरीर। यस्तो शरीरलाई यो मेरो गुरुको शरीर, यो तेरो गुरुको शरीर, मेरो गुरुको शरीर, मेरो गुरु, त्यसरी चाहिँ अधिकार जमाउने काम नगर, जस्तो छ त्यस्तै राख। लामा सङ्गे सान्सिला सेन्दे मामाङ माचे जोस्। र यो गुरु बुद्ध, मिलारेपा गुरु नै गुरु हो, मिलारेपा गुरु नै बुद्ध हो। यसरी गुरु बुद्ध, यो गुरु बुद्धले हामीलाई पवित्र, गुरु बुद्धले हामीलाई पवित्र धर्म सिकाएको छ, जुन गुह्य धर्म सिकाएको छ, गुह्य तन्त्र सिकाएको छ। यस्तो गुह्य तन्त्र सिकाउने गुरुको गुह्यको गुरुको गुह्य वचन, तन्त्रको गुह्य वचन, गुरु बुद्ध मिलारेपा गुरुको चाहिँ गुह्य वचन, जुन गुह्य तन्त्रको वचन छ सेन्दे मामा। त्यसकारण त्यो सेन्दे गुह्य मिलारेपा गुरुको चाहिँ, मिलारेपा गुरु नै बुद्ध हो, उहाँ नै गुरु, उहाँ नै बुद्ध हो। त्यस्ता गुरु बुद्धको चाहिँ गुह्य वचन जुन छ त्यो धेरै धेरै मान्छेलाई भनेर हिँड्नु पर्दैन। चुप लाएर बस, चुप लाएर बस, त्यसलाई मनमा राख, चुप लाएर बस, त्यसलाई केही कसैलाई केही नभन, चुप लाएर बस, मनमा राख, धेरै नभन है कसैलाई। धामगा खान्डै खालाङलास डिप्की फोप्की कुछामतोम। मिलारेपा गुरुको जुन प्रवचन छ, मिलारेपा गुरुको जुन त्यो आगम, त्यो जुन एउटा चाहिँ बोली छ, मिलारेपा गुरुको जुन एउटा के भन्छ, मिलारेपा गुरुले जुन उपदेश दिनुभएको छ नि, डक्ट्रिन्स, पिथ इन्स्ट्रक्सन, जुन उपदेश छ, त्यो उपदेश यत्तिकै होइन। त्यो त डाकिनीहरूले मुखबाट एउटा डाकिनीले एउटा शिष्यलाई मुखैबाट भनेर उसले कानले सुनेर त्यतिमै राखेर अभ्यास गर्ने चाहिँ नेङ्गी राखेर गर्ने अभ्यास हो यो, बुझ्यौ? डाकिनीहरूले दिएको उपदेश मुखबाट भनेर अर्कोले कानले सुन्ने मात्रै, त्यहाँ लेखाइ छैन, के पनि छैन। हो त्यस्तो मुखबाट मुखबाट आएको एकजनाले एकअर्कालाई अर्कालाई मुखबाट दिइने त्यस्तो गुह्य ज्ञान जथाभावी नगर। जथाभावी गऱ्यो भने त्यो हराएर जान्छ, त्यो बिग्रिएर जान्छ, त्यसको महत्त्व हुँदैन। त्यसकारण त्यस्तो उपदेशलाई, मुखबाट पाएको उपदेशलाई एकान्तमा बसेर ध्यान गर, अभ्यास गर। चेचिक टुपी नामथाला गाल्केन मामे साङटुप चोस। र एकै जीवनमा बुद्ध हुनेलाई मिलारेपा गुरुले एकै जीवनमा बुद्ध हुन धेरै नै उहाँले मेहनत गर्नुभयो। तर एकै जीवनमा बुद्ध हुने तन्त्रको अभ्यास गर्ने बेलामा धेरै नै बाधा आउँछ, धेरै नै बाधा आउँछ। त्यस कारण एकै जीवनमा बुद्ध हुनु छ भने धेरै बाधा आउने भएको हुनाले धेरै यताउता नजाऊ, गुह्य रूपमा एउटा गुह्य कसैले थाहा नपाउने गरेर एकान्तमा अभ्यास गर, बाधा कम हुन्छ। यामचेन फाइ फाम बाब्ला फाम बाब्ला ङोइटुप छुमे थेचोमेस। मिलारेपा गुरु अति नै अविस्मरणीय, अचम्मको गुरु हुनुहुन्छ, एकदम आश्चर्यचकित, अविस्मरणीय, सोच्नै नसक्ने, साधारण मान्छेले त भ्याउँदै नभ्याउने त्यस्तो खालको गुरु हुनुहुन्छ। त्यस्ता गुरुको चाहिँ खाएको बाँकी रहेको खानेकुरा छ भने पनि त्यो हामीले खायो भने त्यसबाट पनि सिद्धि प्राप्त हुन्छ, त्यसमा कुनै शङ्का छैन। फाम्बा भनेको चाहिँ खाना बाँकी भएको। त्यसमा मिलारेपा गुरु त्यस्तो अविस्मरणीय गुरुहरूको यदि खाना बाँकी भएको कि जुठो त्यस्तो बाँकी छ भने पनि त्यसलाई राम्रोसित श्रद्धाको साथ खाएर अभ्यास गर्यो भने त्यो सगुनले चाँडोभन्दा चाँडो सिद्धि प्राप्त गर्न सक्छ, त्यसमा कुनै शङ्का छैन। लामा जेचुन नाम्थारला नेम्बा ख्योकी टामिगोस। त्यसकारण मिलारेपा गुरुको जुन जीवनी छ, बाल्यकालदेखि चाहिँ नमरुन्जेलसम्मको जुन जीवनी छ, त्यो जीवनीलाई तिमीले सुन्यौ, तिमीलाई थाहा छ, त्यसलाई मनमै राख है। त्यसलाई दुनियाँलाई यसो भन्दै मिलारेपा गुरु यस्तो उस्तो भनेर चाहिँ धेरै के भन्छ एडभर्टाइज, त्यसलाई प्रख्यात गर्नको लागि चाहिँ दुनियाँलाई बेली बेस्तामा बताउँदै जानु केही जरुरी छैन। तिमी आफ्नो मनमा राख, अभ्यास गर, मिलारेपा गुरु जस्तै हुन सकोस् भने अभ्यास गर। त्यो धेरैलाई भनेर हिँडिरहनु जरुरी छैन। त्यसलाई त्यस्तो त्यो बेली बेस्तारमा सबैलाई चाहिँ के भन्छ भने सुन्ने गरेर भन्न जानु पर्दैन, त्यो मनमै राख। यसै खान्डुई लुयाङला झिनला झ्योङ्गो मैगु केस। त्यसकारण यो हामी ज्ञानको डाकिनीहरू, ज्ञान प्राप्त गरेको डाकिनीहरूको चाहिँ एकदम मधुर लयमा गाएको गीत हो, गाना हो, दोहा हो। यसमा झिल्लप अवश्य पनि छ। यसमा तिमीहरूले श्रद्धा गर, यसमा भरोसा गर है। मिलारेपी भोग्युला ढुथो मम्पो काल्देङ क्विन्स। मिलारेपाको म के भन्छु भने हामी पञ्च डाकिनीहरू के भन्न चाहन्छौँ भने मिलारेपा गुरुको जति पनि भविष्यमा आउने शिष्यहरू छन् ती शिष्यहरूमा सिद्ध प्राप्त गर्ने शिष्यहरू पनि धेरै आउनेछन्। सिद्ध प्राप्त गर्ने, संसारको दुःखबाट तरेर सिद्ध प्राप्त गरेका शिष्यहरू पनि धेरै आउनेछन् रे मिलारेपाको परम्परामा। काल्देङ क्विन युल्छो दी मिछ्युला। अनि ती सबै व्यक्तिहरू सिद्ध व्यक्तिहरू भाग्यमानी नै हुन्। र अहिले यहाँ आउने जति पनि तिब्बतीहरू छ, जुन जुन ठाउँबाट मिलारेपा गुरुलाई एकदम श्रद्धा गरेर आउने मान्छेहरू जुन छ, मान्छे मात्र नभएर यहाँ आउने चौरी अनि याक जो जो छ, जो जो प्राणीहरू छ, मान्छे मात्र नभएर प्राणीहरू जो जो छ, ती प्राणीहरू नमरुन्जेलसम्म न्याय मेदोस्, तिमीहरूलाई रोग लाग्दैन है। आज मिलारेपा गुरुको त्यस्तो ब्लेसिङले तिमीहरूलाई जीवनभर ठुलो रोग लाग्दैन है, ठुलो महामारी रोग लाग्दैन तिमीहरूलाई यहाँ आउनेहरूलाई। लामी नाम धेरिङ धिर छोक सेमचेनला ङेन्सो मेदोस्। त्यति मात्र होइन, हामी पञ्च डाकिनीले सत्य वचन बोलेर के भन्छौँ भने आज यहाँ उपस्थित हुने धर्ममा खुसी हुने, धर्ममा श्रद्धा भएको, मिलारेपा गुरुमा श्रद्धा भएको देवी देवताहरू, मान्छेहरू जो जो यहाँ आएको छ नि आज यो मिलारेपा गुरुको चाहिँ लास चढाउने ठाउँमा, तिनीहरूलाई मिलारेपा गुरुको ब्लेसिङले, मिलारेपा गुरुले भन्नुभएको उपदेशहरू तिमीहरूले राम्रोसँग अभ्यास गर्यो भने तिमीहरूलाई कहिले पनि नर्क छैन। तिमीहरू यहाँ आउनेहरू सबै मिलारेपा गुरुको शिष्यहरू हो, मिलारेपा गुरुलाई धेरै श्रद्धा भएको व्यक्तिहरू हो र मिलारेपा गुरुले चाहिँ भनेको राम्रोसँग अभ्यास गर्ने व्यक्तिहरू भएको हुनाले तिमीहरू कहिले पनि नर्क जाँदैनौ, त्यसमा कुनै शङ्का छैन। केबो क्वेन देसिन निकी किलखोर लास नासेम चिगो निजिन सिक। र यहाँ आउने सबै प्राणीहरू, देवता पनि मान्छेहरू जोसुकै होस्, मान्छे र देवताहरू सबैजना, देवी देवता सबैजनाले आज यसरी देसिन निकी किलखोर लास, यसरी देसिन नि भन्छ तथागत देवरस्यपा सुगत तथागतको मण्डलमा यहाँ अहिले चाहिँ मिलारेपा गुरुको चाहिँ तथागतको मण्डल बनेको छ, बुद्धको मण्डल जुन बनेको छ, त्यसमा तिमीहरू सबैजना यहाँ उपस्थित भएको हुनाले यो ब्लेसिङले गर्दा तिमीहरूलाई के चाहिँ एउटा फाइदा हुन्छ भने तिमीहरूले के बुझ्नेछौ भन्दाखेरि सबै चिजहरू बाहिर जति पनि चिज देखिरहेको छ, ढुङ्गा, माटो, घर, जे जति देखिरहेको छ मान्छेहरू, त्यो सबै मनका प्रतिबिम्ब हो। जसरी सपनामा अनि बाउ देख्छ, आमा देख्छ, घर देख्छ, श्रीमती देख्छ, बच्चा देख्छ, भूत देख्छ, प्रेत देख्छ, खोला देख्छ, आगो बलेको देख्छ, पानी देख्छ, त्यो सबै अलग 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 दृश्य देखिन्छन्। तर सपनामा देखिने त्यो सबै दृश्यहरू के हो त? आफ्नै मनको प्रतिबिम्बहरू हो। तपाईँहरूको आफ्नो आफ्नो सपनामा जति कुरा देख्छ नि त्यो एउटै मन, आले विज्ञानमै मन हो, एउटै मनमा चाहिँ बाउ देख्ने संस्कारमा बानी परेको छ, छाप परेको छ, आमा देख्ने छाप परेको छ, ढुङ्गा माटो अनादिकालदेखि यति कर्म गरेको छ कि खोला देख्ने, सूर्य देख्ने, शत्रु देख्ने, त्यो सबैको मनमा छाप परेको छ। र सपनामा चाहिँ के हुन्छ, त्यो ठ्याक्कै पाक्ने बेलामा सपनामा त्यो सबै छर्लङ्ग सर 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 देख्दै आउँछ। तर सपनामा जे जति देख्यो नि त्यो सबै आफ्नै मनको प्रतिबिम्ब हो नि। त्यो जस्तै अहिले विपनामा पनि अहिले जति सबै ढुङ्गा माटो मान्छेहरू एकअर्काले देखिरहेको छन् त्यो सबै आफ्नै मनका प्रतिबिम्बहरू देखिरहेको हो। आफ्नै मनको कुशल कर्म छ भने कुशल कर्मले राम्रो गुरुहरू देख्छ, राम्रो ठाउँ देख्छ, सुख पाएको देख्छ। मनमा अकुशल कर्म छ भने त्यो अकुशल कर्म पाक्दाखेरि नराम्रो दुःख भएको, अरूले कुटेको, अरूले हिर्काएको देख्छ। त्यस कारण एक बुद्ध देख्नु, राम्रो देख्नु, मिलारेपा गुरु देख्नु त्यो आफ्नो कुशल कर्मको प्रतिबिम्बहरू, आफ्नै प्रतिबिम्बहरू।
नराम्रो देख्नु भनेको आफ्नै अकुशल कर्मको प्रतिबिम्बहरू हुन्। छोटकरीमा यो सबै देखिरहेका चिज मन नै हो। भनेपछि जसरी सपनामा देख्ने सबै चिज एउटै मन विभिन्न रूपमा देखेको हो, तर एउटै मन हो। त्यो जस्तै अहिले हाम्रो पनि जति पनि चिजहरू देखिरहेको त्यो सबै अलग अलग मबाट मेरो मनबाट त्यो सबै चिज अलग देखिरहेको हुन्छ, टाढा एउटै नभएर टाढा अलग अलग देखे जस्तो भए पनि त्यो सबै के हो त? एउटै मन हो। भने मतलब त्यसमा यो चिन्ने मन, त्यो जान्ने मन, त्यस्तो केही छ विषय विषय भन्ने केही पनि छैन, सबै मनका प्रतिबिम्ब एउटै हो, मनै हो। त्यो तिमीहरूले यो बेला बुझ्नेछौ। र त्यो बुझ्ने बेलामा के हुन्छ त? बुझ्ने र बुझ्नेवाला भन्ने छैन भनेर बुझ्नेछ। यो अलिक गहिरो छ, बिस्तारै तपाईँहरूले बुझ्नुहुन्छ होला। जेचुन दाकै स्यालसेमलास गुएपा छेउ कासिन्डुस। हेर, हामी पञ्च डाकिनीहरूलाई तिमीहरूलाई के बिन्ती गर्न चाहन्छौँ भने मिलारेपा गुरुले तिमीहरूलाई बित्नु अगाडि जुन उपदेश दिनुभएको छ त्यसको आवश्यकता धेरै ठुलो छ है। यो जीवनको आसक्ति नगर, सही ढङ्गले अभ्यास गर, किनकि जीवन कहिले मर्छ थाहा छैन, जीवनको कहिले अन्त हुन्छ थाहा छैन। मिलारेपा गुरुले एकदमै यो जीवनको आसक्ति नगर, मैले जस्तो धर्म गर्न सक्यो भने तिमीहरू यही जीवनमा बुद्ध हुन्छौ त्यसरी उहाँले भन्नुभएको छ भने त्यसरी नै अभ्यास गर है, त्यो धेरै आवश्यकता छ। उहाँले भन्नुभएको जस्तै गरेर अभ्यास गर ल। धेसिङ किपे लाछे ल कुनक्या ततु चोपरस्यो। र यो मिलारेपा गुरुले भन्नुभएको जुन टिचिङहरू, कथाहरू छ, प्रवचन उपदेशहरू छ, त्यो उपदेशहरू अभ्यास गऱ्यो भने अभ्यास गर्ने बेला पनि तिमीहरूलाई सुख नै हुन्छ। देसिङ चाहिँ सुख नै हुन्छ। र सुख भई किपे लछे लस आनन्द पनि जाग्नेछ। त्यस्तो सुख आनन्द हुने पवित्र पावन धर्ममा सबैजना सधैँभरि रमाएर अभ्यास गर्न सकोस् भनेर त्यसरी पञ्च डाकिनीहरूले त्यसरी भन्नुभयो। ङ्यान्जो तोम्बा नारेस जेचुङ्गे स्याने रेछुङबा माले भादो पुर मारे सुम्बा धेदाङ खान्ड्रे याङ दे थुम्बा दुदेश रेछुङबा एजन मिसेबे पुरुषारुङ ङोमेला ड्रोवा दुसेस। त्यसपछि ङ्यान्जो रिम्बा भन्ने मिलारेपा गुरुको शिष्यले के भन्यो भने ओहो, मिलारेपा गुरुले पनि पहिला मेरो लास, म मरेपछि मेरो लास जबसम्म रेछुङबा आउँदैन तबसम्म नजलाऊ है भनेर भन्नुभएको थियो। र अहिले पञ्च डाकिनीहरूले पनि उहाँको शरीरलाई नचलाऊ, नछौ, अहिले नबाल त्यसरी नै भन्नुभयो। त्यसरी नै भन्नुभएको हुनाले मिलारेपा गुरुले भन्नुभएको मेरो शरीर नछौ, रेछुङबा नआएछ नछौ भन्नु र डाकिनीहरूले पनि नछौ भनेको चाहिँ उस्तै उस्तै हुन आयो। अब हामी चाहिँ दोधारमा पऱ्यो, किनभने अब रेछुङबा कहिले आउने कहिले आउने थाहा नै छैन। अब रेछुङबा कहिले आउँछ थाहा नै छैन। अब रेछुङबालाई कुरिरह्यो भने त उहाँको शरीर अहिले नै 8 वर्षको जस्तो भइसक्यो भनेपछि राखिरह्यो भने त यो त बिस्तारै हराएर जाने पनि सम्भावना हुन्छ। ओहो, धेरै डरलाग्दो सम्भावना भयो, अब के गर्ने होला भनेर चाहिँ त्यो बेलामा चाहिँ कुरा चल्यो।